स्वर्गीय पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह दयाले फेरि आज हामी भेटघाट गर्ने मौका पाएका छौँ। यो सानो भेटघाटमा तपाईँको वचनको प्रभु प्रकाश पाउन सकौँ। साँच्चीकै प्रभु यो अमूल्य समय फेरि फेरि हामी पाउँदैनौँ प्रभु। त्यही कारणले वचनको पढाइलाई ध्यानसित सुन्न सकौँ र ताकि त्यो आफ्नो जीवनमा त्यसलाई हामी लागू गर्न सकौँ प्रभु। यहुदी जातिले यही कुरो सुनेर पनि उनीहरूले नसुन्दा, देखेर पनि नदेख्दा उनीहरूको आँखा अन्धा भएर प्रभु हृदय बोधो भए र उनीहरू परमेश्वरमा फर्केर आउन सकेन र उनीहरूलाई चेतनाहीन आत्मा दिनुभयो, जसको कारणले गर्दा शैतानले उसको आँखालाई हृदयलाई बोधा बनाइदियो प्रभु। तर आज हामी त्यस्तो नहुन सकौँ भनी बिन्ती गर्छौँ प्रभु। जे सुन्छौँ सोलाई सिरोपर गर्न सकौँ प्रभु। हामी भलै हामीले पुरै नबुझेको होला, तर पनि तपाईँले बुझ्ने मन दिनुहुन्छ भन्ने हामीले जानेका छौँ। यसको लागि शक्ति चाहिन्छ प्रभु। यो बुझ्ने शक्ति हामीलाई दिनुहोस्, किनकि शैतान नबुझोस् भनेर हामीलाई अझै प्रभु हामीलाई टाढो लैजान खान्छ, किनकि हामी कमजोर छौँ प्रभु। बुझ्न चाहँदा चाहँदै पनि बुझ्न सकिरहेका छैनौँ। त्यसैले प्रभु काहीँ कमी छ तपाईँले हेर्नुहोस्, विचार गर्नुहोस् र यो शक्ति प्रदान गरिदिनुहोस् पिता। जुन तरिकाले त आत्माले तपाईँले यी धर्मशास्त्रहरू लेख्नुभयो, जुन आत्माको प्रेरणाले सबै कुरा हामीलाई अर्थ दिन, अप्काउन, हिँडाउन, धार्मिकताको तालिम दिन तपाईँले यो धर्मशास्त्रलाई लेख्नुभयो, यसलाई बुझाउने प्रभु आत्मा पनि तपाईँमै छ प्रभु। तपाईँले नै त्यो आत्मा हामी सबैमा हालिदिनुहोस्, ताकि त्यो पवित्र आत्माले तपाईँको आत्माद्वारा डोरिएर लेखिएका कुरो के हो भन्ने कुरा हामी बुझ्न सकौँ प्रभु। आज संसारमा यही वचनको प्रकाश नपाएर नै मान्छेहरू हो हल्लामा हिँडेका छन्, धर्मरिएका छन्। मान्छेहरू एक बाटोदेखि अर्को बाटोतिर यिनीहरू कुदेका छन्, एउटाले अर्कोलाई झुटो भन्दै हिँडिरहेका छन्। प्रभु हामी एउटै कुरो जान्न चाहन्छौँ, हामीलाई सत्यमा उभ्याउनुहोस्। जे सत्य छ सो सत्यमा हामीलाई सधैँ स्थिर बनाइदिनुहोस्, ताकि यो सत्यले हामीलाई संसारका सबै कुरोबाट, बन्धनबाट हामीलाई स्वतन्त्र गरिदिएको होस् पिता। किनकि सत्य तपाईँ मात्रै हुनुहुन्छ प्रभु, अरू संसारमा सबै कुरो झुटो छ। आज येशू ख्रीष्टले यही कुरो सुनाउन आउनुभयो, म सत्य हुँ, म बाटो हुँ र म जीवन हुँ। प्रभु आज हामीलाई त्यो सत्यमा सिनाउनुहोस् र त्यो जीवन प्राप्त गर्न सकौँ र त्यो साँघुरो बाटोमा पनि प्रभु, हामी कठिन बाटोमा पनि हामी निर्धक्क भएर हिँड्न सकौँ, किनकि तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु। हामी हिँड्ने होइन, तपाईँले हिँडाउनुहुन्छ प्रभु। हामीले हात समात्ने होइन, तपाईँले हाम्रो हात समातिदिनुहोस् पिता, ताकि गिर्ने अवस्थामा सधैँ तपाईँलाई हामी याद गर्न सकौँ। धन्यवाद दिन्छौँ जीवित प्रभु यीशुको नाममा। आउनुहोस्, म फेरि पनि आज म आखिरी दिन होइन, स्वर पनि भाइसक्यो। मैले यसको सारांश आजसम्म हिजोसम्म सुनेको, परमेश्वरले सबै कुछ उहाँले बनाउनु भयो। बनाउँदाखेरि परमेश्वरले के द्वारा बनाउनु भयो? वचनद्वारा। त्यो वचनद्वारा बनाउँदाखेरि परमेश्वरले सबैभन्दा पहिले स्वर्गदूत बनाएछ, त्यसपछि पृथ्वीका यावत थोकहरू बनाउनु भएछ। ठिक हो? ए मलाई हेर्नुहोस्, सुन्नुहोस्। अनि स्वर्गदूत उहाँले बनाइसकेपछि यो पृथ्वीको जम्मै अधिकार कसलाई दिएको रहेछ? स्वर्गदूतलाई। अनि त्यो स्वर्गदूतहरू मध्येमा है थुप्रै मध्येहरूमा एउटा चाहिँ अलिकति नाइके स्वर्गदूत प्रभुले खडा गरेको रहेछ, अभिभावक। जस्तै आज तपाईँहरूको म अभिभावक जस्तै, त्यस्तै अभिभावक एउटा ग्रुप रहेछ। उनीहरूको एउटा लुसिफर भन्ने मान्छे रहेछ, ए स्वर्गदूत। अनि ऊले त्यो अधिकार पाएपछि उसले त्यो अधिकारको दुरुपयोग गरेछ। अधिकार पाएपछि उसको मनमा एउटा घमण्ड आएछ। अनि उसले भनेछ, म परमेश्वरको सिंहासनभन्दा माथि उठ्छु भनेर उसले परमेश्वरको विरुद्धमा उसले के गरे? पाप गरेछ। र पाप गर्दाखेरि परमेश्वरसँग उसको बडो झैझगडाहरू भए, परमेश्वरसँग तनाव भए, उसको तर्कहरू गर्न थाल्यो होला, मिलेन कुरो, के के भयो भयो। तर आखिरमा गएर परमेश्वरको पक्ष र त्यो लुसिफरको पक्ष दुईटाको बिचमा के भयो? लडाइँ भयो। जब लडाइँ भयो तब त्यो लुसिफर, त्यो स्वर्गदूत पृथ्वीमा फालियो। परमेश्वरको पक्षले के गर्यो? जित्यो। परमेश्वरको पक्षमा 3 भाग स्वर्गदूतमा 2 भाग परमेश्वरको पक्षमा थिए, 3 भागमा 1 भाग यसको पक्षमा थिए। जो थिए यिनीहरू सबैलाई परमेश्वरले के गर्नुभयो? पृथ्वीमा फालिदिनु भयो। अनि यसले यति बिघ्न त्यो स्वर्गदूत लिएर तल झर्नुभयो, जसलाई आज हामी के भन्छौँ? शैतान भन्छौँ या दुष्ट आत्मा भन्छौँ, खराब आत्मा, भूत आत्मा, के के भन्नुहुन्छ? भूत आत्मा भनेको त मरेको आत्मा भएकोले गर्दा, परमेश्वर चाहिँ नमरेकोले गर्दा पवित्र आत्मा भन्छौँ हामी। अनि संसारमा आएछ, अनि संसारमा त्यो चुपचाप बसिरहेको थियो, त्यसको कामै थिएन। अब उसले रुखपातलाई केही गर्ने कुरो भएन। अनि परमेश्वरको पाला बनाएको पृथ्वीलाई के गरिदिनु भयो? पुरै परमेश्वरले आइस बनाइदियो। जस्तो आइस हुँदाखेरि फ्रिज हुन्छ नि, त्यस्तै पृथ्वी पुरै के भयो? जामियो। पानी के भयो? जामियो, डम्म भयो। लाखौँ करोडौँ अरबौँ वर्षसम्म यस्तो भयो। एउटा समय आएपछि परमेश्वरले विचार गर्नुभयो, अब यो पृथ्वीलाई म फेरि नयाँ बनाउँछु र म एउटा मान्छे म बनाउँछु, जुन मान्छे म त ल्याउँछु, जुन मान्छेद्वारा यो जुन शैतानले मलाई अहिले छोडेर गएको छ, जो पृथ्वीमा यो राजा भएर बसेको छ, यसलाई म के गर्छु? नष्ट गर्छु। त परमेश्वरको इच्छा चाहिँ को रहेछ? परमेश्वर स्वयं अब आफै आउने कुरा त भएन। अनि परमेश्वरले आफ्नो पुत्र ल्याउने इच्छा गरेछ। त्यो इच्छा ल्याउनको लागि स्टार्ट त गर्नु पर्यो। अनि स्टार्ट गरे कसलाई? आदमलाई। ठिक। अनि आदमलाई स्टार्ट गरेपछि प्रभुलाई यो पनि थाहा थियो, यसलाई शैतानले छक्काउँछ अनि यो पापमा गिर्छ। अब पापमा गिरेपछि फेरि पापीले त केही गर्नु सक्दैन, पापी भएपछि त यसको अन्डरमा गयो। त्यति बेला म मेरो छोरा ल्याउँछु, यो मान्छेको कोखबाट जन्मेको होइन, म एउटा अनौठो तरिकाले कन्याकेटीको कोखबाट म के गराउँछु? म बालक जन्माउँछु। अनि जो जन्माइसकेपछि यो जम्मै पापको म ऋण चुक्ता गरिदिन्छु। त्यसलाई म देखाइदिन्छु, लु तेरो पापको लाभ ऋण चुक्ता लि, ल मेरो छोरालाई मार भनेर म मार्नु पनि के दिन्छु? हुकुम दिन्छु। तर मरेकोलाई म के गर्छु? फेरि म जिउँदो बनाउँछु भन्ने चाहिँ कसको योजना? परमेश्वरको। अनि यो बौरी उठेको छोरा मेरो जो छ, जुन आदमबाट को को सन्तान जन्मिनु पर्थ्यो त्यो प्रभुलाई थाहा थियो। तर पापमा गिरेको कारणले गर्दा त्यहाँ मिक्सअप क्राउड आयो, किनभने सर्पको पनि सन्तान भयो, हब्बाको पनि सन्तान भयो, थुप्रै भयो होइन। तर कुन कुन हुन्छ भन्ने चाहिँ परमेश्वरलाई थाहा छ। परमेश्वरले संसारको सृष्टि अघि हामीलाई चिनेको त्यसलाई के गर्नुभएको थियो? चुन्नु भएको थियो। तर अहिले जन्मिँदा सबै पापमा जन्मेको गर्दा सबै मान्छे एक खाला के अरे साला खाला भएकोले गर्दा चिन्न के भयो? गाह्रो भयो। को हो को? तर प्रभुलाई चाहिँ थाहा छ कुन चाहिँ चाहिँ प्रभुको हो। अनि प्रभुले त्यो मान्छेको लागि जो प्रभुको हो उसको लागि चाहिँ यीशु मसीहलाई पापको बलि चढाउँछु भन्ने चाहिँ योजना प्रभुले राख्नुभयो। संसारको सबै मान्छेको लागि यीशु मसीह आएको होइन। किन यीशुले भन्नुभएछ यूहन्नाको 17मा, म संसारको सबैको लागि म प्रार्थना गर्दिनँ, तर यिनीहरूको लागि प्रार्थना गर्छु जसले मेरो वचन सुनेर के गरे? विश्वास गरे। आज ट्रिनिटीहरूले प्रचार गर्दाखेरि त संसारलाई यति साह्रो प्रेम गर्नुभयो, एकलौते पुत्र दिनुभयो, उहाँलाई विश्वास गर्नेले के पाउँछ? अनन्त जीवन पाउँछ। गर्दैन। गर्ने भएको यीशु मसीहलाई क्रुसमा टाङ्थ्यो? टाङ्दैन थियो। गर्ने भएको आज तपाईँहरू म खेलाची गर्ने थियो? आज के तपाईँहरू मैले हामीले परमेश्वरलाई बेवास्ता गर्थ्यौँ? त्यो गर्दैन। त्यो खेर जानेहरू खाँटी कम्ती हुन्छ भए पनि। अझ खैर प्रकाशको किताबमा के लेख्छ भने संसारको सृष्टि अघि मारिएको थुमाको जीवनको पुस्तकमा नाम लेखिएका। त भनेपछि यीशु मसीह ल्याउँछ भनेर कहिले सोचेको रहेछ? संसारको सृष्टि अघि। अनि को को मान्छे आउँछ त्यसको नाम पनि के गरेको रहेछ? लेखेको रहेछ। सुन्नुहोस् है, अब किन लेखेको रहेछ? यीशु मसीह ल्याउनुको उद्देश्य के रहेछ? जो शैतान परमेश्वरबाट स्वर्गदूत गिरेर के भए? शैतान भए। अनि त्यो शैतानलाई के गर्नको लागि? नष्ट गर्नको लागि। अरू केलाई होइन, रुखपात बिरुवा कसैलाई पनि होइन। बाढ ल्यायो जङ्गल डुबाउनको लागि होइन, चराचुरुङ्गी मार्नको लागि होइन, एक्चुअली मान्छे मार्नको लागि। किनभने मान्छे परमेश्वरको स्वरूप र केमा बनिएको? प्रतिरूपमा। अनि त्योमा एउटालाई बचाउन, एउटालाई के गर्न? मार्न। बुझ्नुभयो?
अनि संसारमा त्यो शैतानको कामलाई नष्ट गर्नको लागि प्रभुले पहिला दफा आदम बनायो। अब आदम चाहिँ सोर्स हो नि त यीशु मसीह ल्याउनुको लागि, होइन? अब मान्छे जन्मेन भने त कसरी गर्ने? अनि आदम ल्यायो, आदम केमा गिर्यो? पापमा गिर्यो। अधिकार त दिएको थियो, तर शैतानले त्यसको अधिकार देखेपछि शैतानले आदमलाई के गर्यो? गिरायो। आदम गिर्यो, पाप गर्यो। अनि सँगसँगै त्यति मात्रै भएन, एउटा कुरा याद गर्नुहोस्, परमेश्वरले शून्यबाट पनि मान्छे बनाउन सक्छ, शैतानले सक्दैन। शैतानले भएको कुरालाई मात्रै मिलाएर गर्न सक्छ। जस्तो आज यो क्यामेरा संसारकै उत्पत्ति हो। संसारमा भएका ती प्लास्टिक सास्टिक जति छन्, गलाउँछन्, कोही फलाम छन्, त्यो सबै जोडेर के बनायो? क्यामेरा। तर शून्यबाट लौ त्यहाँ क्यामेरा होस् भनेर बनाउँछन्, सक्दैन। त्यसरी नै शैतानले पनि शून्यबाट के पनि बनाउन सक्दैन, भएको कुराबाट मात्रै बनाउँछ। त्यही कारण उसलाई मान्छे बनाउनुको लागि अब मान्छे चाहियो। अनि उसले कसलाई युज गर्यो? सर्पलाई। त्यो सर्प मार्फत परमेश्वरको सन्तानसँग सम्बन्ध जोडाएर उसले के बनाइदियो? उसले सन्तान ल्यायो। बुझ्नुभयो? शून्यबाट जसरी प्रभुले आदमलाई बनायो, उसले बनाउन सक्दैन थियो, बनाएको त उसले ल्याएर ल्याएको थियो होला नि, आज पनि थुप्रै बनाइदिन्थ्यो होला, होइन? तर सक्दैन। तर उसले बनायो। अनि त्यसपछि उसको पनि अब दुईटा सन्तान भयो। अब हामीले देख्यौँ जसरी परमेश्वरले मान्छेलाई चलाउँछ, शैतानले पनि कसलाई चलाउँछ? मान्छेलाई चलाउँछ। हामीले नयाँ नियममा देख्दाखेरि हेर्छौँ, भूत लागेको मान्छे त्यो दुष्ट आत्माले चलाएको हो नि त। यीशु मसीहले एकजनालाई भूत लागेको मान्छेलाई, डरलाग्दो मान्छेलाई लिएर आउँदाखेरि उसलाई भन्छ तेरो नाम के हो भन्दा त्यसले के भन्छ? फौज। कतिवटा त्यसकोमा शैतान बसेको थियो त्योभित्र, 2000। अनि उनीहरूले बिन्ती गर्छ, हामीलाई दया गरेर अहिले हामीलाई बाँच्न दिनुहोस्, दया गरेर हामीलाई त्यो सुँगुरभित्र पस्न दिनुहोस्। अनि सुँगुरभित्र पसेर त्यो हाम फाल्छ। अनि दुष्ट आत्माले पनि केलाई चलाउँदो रहेछ? मान्छेलाई। जब पत्रुसले यीशु मसीहलाई जानु हुँदैन यरुसलेम, कहाँ मर्छौ भनेर गाली गर्दा प्रभुले के भनेर गाली गरे? ए शैतान। अन्त पछि कसले चलाउँदो रहेछ शैतानले? ए मान्छेलाई कसले चलाउँदो रहेछ? एउटा शैतानले चलाउँछ, एउटा परमेश्वरले चलाउँछ। अनि यो शैतानले पनि म परमेश्वरको हुँ भने जस्तो गरेर भविष्यवाणी पनि गर्छ, अन्य भाषा पनि बोल्छ, चङ्गाइको काम पनि गर्छ। अझ त्यो त धामी झाँक्रीले पनि गर्छ, ऊ थाहा होला नि काजी भन्दालाई, होइन र? धामी झाँक्रीले अन्य भाषा पनि बोल्छ। बुझ्यो नि, यो लियाको गाउँमा त फेदाङमा भन्छ त्यो बाहुनहरू, मरेको मान्छेको आत्मा आइसकेपछि उसले त्यो मरेको मान्छेको आत्माले सबै बोल्छ, बक्छ। मलाई कसले मारेको या कसरी मरेको, मैले कुन कुन चिज कहाँ कहाँ लुकाएको छु, मेरो पैसा को कसले खाएको छ, के गरेको छ, जम्मै कुरो बताइन्छ। किन? भूत आत्मा त हो नि। हामी पनि हिजो अस्ति हामीले हाम्रो पुर्खाले मान्दै मरिसकेको आत्मालाई हामी मान्छौँ नि, भन्दा चाहिँ हामी के भन्छौँ? पुर्खाको आत्मा या के भन्छौँ हामी? कुल देउता। कुल देउता होइन, त्यो कुल भनेको हाम्रो बाउबाजेकै आत्मा हो। उनीहरू मरेको छैन, अहिले आत्मामा घुमिरहेको छ, भट्किरहेको छ। परमेश्वरको हो भने परमेश्वरसँग गइसक्छ, नहो भने त्यो नर्कमा जान्छ, एक दिन पस्छ, फालिन्छ। अनि तिनीहरूले सबै कुरो जान्छन्। हाम्रो भविष्य के छ प्रभुले अलरेडी लेखिदिएको छ। जस्तो अघि दानियलको किताब पढ्यो, भोलि के के हुन्छ भन्ने कुरो सबै लेख्दैसकेको रहेछ, होइन र? यो स्वर्गमा सबै कुरो फ्ल्यास आउट छ, मेरो बारेमा के के छ जम्मै कुरो लेखेको छ। अनि शैतानलाई थाहा छ मलाई कहाँ लम्की लाउनु पर्ने, तर सिर्फ त्यसले परमेश्वरको अनुमति मात्रै खोज्छ। त्यसलाई थाहा छ, त्यसले भनिदिन्छ। त्यही कारण त जोखाना हेर्नेले भविष्यवाणी गर्छ नि, हराएको चिजहरू त चामल केटाएर भनिदिन्छ। ऊ सबै कुरा थाहा छ कहाँ के के छ। सिर्फ उसकोमा त्यो शक्ति छैन। त्यस केही गर्नको लागि उसले कसको पर्मिसन चाहिन्छ? परमेश्वरको। त यसरी शैतानको कामलाई नष्ट गर्नको लागि प्रभुले मान्छे बनायो। तर मान्छे पनि के गर्यो? पापमा गिरेर परमेश्वरको कुरा नसुनेर कसको कुरा सुने? शैतानको कुरा सुने। अनि मान्छे पापमा गिर्यो, अब काम लागेन। नलागेपछि परमेश्वरले ती दुष्ट मान्छेहरू दुई किसिमको ग्रुप आयो, मन परेन, अनि प्रभुले बाढ ल्यायो। के ल्यायो? बाढ ल्याएर सबैलाई नष्ट गर्यो। कतिजना मान्छे बाँच्यो? 8जना।
अनि यो 8जनाबाट पनि परमेश्वरले अनि यिनीहरू मूर्ति पूजाहरू गर्न थाले, देवी देवताहरू यिनीहरू मान्न थाले। सुन्नुभयो मलाई? मलाई हेर्नुहोस्। अनि उनीहरू बाढबाट निक्लेपछि कतातिर गए? बेबिलोन एरियातिर गए, त्यो उर एरियामा। त्यहाँ गएर उनीहरूले एउटा धरहरा बनाएर कहाँ जाने उनीहरूको इच्छा भयो? स्वर्ग जाने। अनि परमेश्वरले उनीहरूको भाषा गोलमाल गरिदिए, सबै कुरो गरेर जेल भत्काइदियो। अनि उनीहरूलाई छरपष्ट बनाइदिएर संसारभरि के भए? छरिए, बनाउनु पाएन। किनभने एकै भयो भने जे पनि गर्न सक्छ भनेर प्रभुलाई थाहा थियो। अनि के गरिदियो? भत्काइदियो। त्यसपछि दिन बित्दै गयो, प्रभुले खोज्दै गयो राम्रो मान्छे को चाहिँ राम्रो ब्रिड कुन चाहिँ हुँदा चाहिँ यो राम्रो हुन्छ भनेर खोज्दा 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 नुहको तिनवटा छोरा ह्याम, श्याम र के याफेत, यो तिनवटाबाट ब्रिड हेर्दै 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 जाँदाखेरि प्योर ब्रिड पछि गएर चाहिँ कसलाई देखियो? अब्राहमलाई। यो मान्छे चाहिँ ठिक छ। जस्तो म यो काइलाकोमा जान्छु कि हिटौडामा, यिनीहरूको बाख्राले एउटा बोयर भन्छ, एउटा बाख्रा ठुलो, यत्रो ठुलो हुन्छ, झन्डै 100-150 केजीको नि हुँदो रहेछ त्यो। त्यो बोयर बाजाले हाम्रो लोकल बाख्रासँग सम्बन्ध जोडाउँछ कि अनि बच्चा निक्लिन्छ। त्यसलाई प्योर भन्दैन रहेछ, त्यसलाई कति 75% होइन, काइला कता गयो? 75% पहिलै 50, त्यसपछि 75 होइन, पहिलो जन्मेको 55, 50, त्यसपछि फेरि अर्कोपालि अर्को जन्म, त्यो जन्मेकोले फेरि अर्कोलाई गरेर कति 75, त्यहाँदेखि फेरि गएर 100, त्यहाँदेखि बल्ल गएर 3-4 पुस्तापछि बल्ल के हुँदो रहेछ? 100%। म 3-4 पुस्ता नागेपछि। त्यसरी श्याम ह्याम र याफेत भने उसलाई यो याद आउँदाखेरि मलाई अब्राहमलाई किन ल्याउनु भयो, नुहपछि श्याम ल्याएको भए हुन्थ्यो भन्ने चाहिँ मैले सोच्थेँ कि। तर मैले ब्रिड हेर्दै चल के नेचरले सिकाउँछ नि। अनि यो ब्रिड हेर्दै जाँदाखेरि चाल पाएँ मैले मान्छेहरू मध्येमा खाँटी कसलाई भेट्यो प्रभुले? अब्राहमलाई। अनि अब्राहमको बाउको नाम के थियो? तेरा। यिनीहरू सबैजना मूर्ति पूजा गर्ने देश यर्दन पारी थियो, के अरे युफ्रेटिस पारी थियो। अनि प्रभुले त्यहाँबाट झिकेर ल्याएको थियो उर भन्ने देश, जहाँ उनीहरूले बेबिलोनको त्यो के अरे धराना बनाएको थियो त्यो एरियामा, त्यो उर भन्ने देशबाट कसलाई लिएर आए? हो, निकाले कहाँबाट? मूर्ति पूजा गर्ने देशबाटै निकाले। अर्को कसलाई भत्काउनलाई? मूर्ति मान्ने मान्छेलाई भत्काउनको लागि मूर्ति मान्ने मान्छे नै निकाले। बुझ्नुभयो? आज म पापी मान्छेलाई अर्को पापी मान्छेलाई शुद्ध वचन प्रचार गरेर सिद्ध बनाउनु मलाई छान्यो। नत्र प्रभुले स्वर्गबाट अर्को धार्मिक छानेको हुन्थ्यो नि। पापी मान्छेलाई धर्मी बनाएर अर्को पापीलाई सुनाएर उसलाई के बनाउने? धर्मी बनाउने। त्यस्तै परमेश्वरले अब्राहम एउटा पापी, एउटा मूर्ति पूजा गर्ने देशमा बाउसँग बसिरहेको, बाउ छोरा यिनीहरू सबै निक्ले। हाम्रो के अरे हाम्रो तेराले उसको छोरा अब्राहम, एउटा छोरा हारन, अर्को छोरा नुर, यो तिनजना छोराहरू लिएर अनि एउटा सबै यिनीहरू आए। आउँदै बस्दाखेरि उनीहरू त्यहाँबाट निक्लेर आएपछि उनीहरू हरान भन्ने ठाउँमा आएर के गए? बसे। निक्लेको कहाँनिर? कनान देशमा। तर ती बसे। बस्दा बस्दा अब्राहमको बाउ तेरा के भयो? मर्यो। अब्राहमले यात्रा ती टुङ्गाएन, किनकि प्रभुले बोलाएको उसलाई कहाँ ल्याउनको लागि? कनान देशको लागि। अनि उसलाई कनान देश दियो। कनान देश दिएपछि प्रभुले अब्राहमसँग करार बाँध्नुभयो, म तँलाई सन्तान दिन्छु, जुन सन्तानद्वारा संसारको सबै जातिले के पाउँछ? आशिष पाउँछ। पहिलो सुसमाचार सुनायो। उसँग जानवरको बलि चढाएर दुई टुक्रा बनाएर के गर्यो? करार बाँध्यो। जसले तँलाई आशिष दिन्छ त्यसलाई आशिष दिन्छु, जसले तँलाई सराप दिन्छ त्यसलाई सराप दिन्छु। तँ नै आशिषको के हुन्छस्? मूल हुन्छस्। तेरो सबैभन्दा ठुलो आशिष म तेरो के हुँ? ढाल। म तँलाई रक्षा गर्छु भनेपछि अब्राहमलाई प्रभुले सिकाउनु भयो, पाठ सिकाउनु भयो। त्यति बेला लगभग ऊ 75 वर्षको थियो। अनि केही समय बित्दै गएपछि 100 वर्ष पुग्ने बेलामा परमेश्वरले भन्नुभयो, तेरो कोखबाट म एउटा नानी जन्मिन्छ है तेरो बुढीको। बुढी 90 वर्ष पुग्नु लागेको, नानी पाउने कुनै आशा नभएको, कोख मरिसकेको। तर पनि प्रभुले प्रतिज्ञा गरे अनुसार उनीहरूले त पत्याएको थिएन, तर पनि प्रभुले होइन अर्को साल ठिक हुन्छ भन्दा ठिकै ऊ 100 वर्ष पुग्दा बुढी कति वर्ष? 90 वर्ष पुग्दाखेरि बालक जन्मियो, बच्चा आयो।
उसको नाम के राखियो? इसाक। किन इसाक राखियो? किन उसको बुढीले नपत्याएर हाँसेकी थिए, यस्तो बुढेसकालमा नानी हुन्छ, हाँसेको गर्दा उसको नामै के राखियो? इसाक। अनि त्यसपछि अब्राहमको सन्तान बढ्नको लागि प्रभुले अब्राहमलाई के भनेको थियो? तेरो सन्तानलाई म तल ओदीको नदीदेखि लिएर मिश्र देशको माथि कहाँसम्म, युफ्रेटिस नदीसम्म त्यसलाई म के दिन्छु? एउटा सिमाना दिन्छु है। अनि त्यो सिमानामा 7वटा जातिहरू अहिले छ, हिब्बी, पेरिजी, यमुनी, यबुसी, हित्ताई, कनानी सबै छ। यो जम्मैलाई खाली बनाएर तिमीहरूलाई म के गर्छु? राख्छु। तर त्यो राख्नुभन्दा पहिला 400 वर्षसम्म, यानि कि तेरो 4 पुस्ता अर्को अन्य जातिको देशमा तिनीहरू कैदी भएर बस्छ है। अनि 4 वर्ष पछाडि, चार पुस्ता पछाडि त्यसलाई जब निकालेर ल्याउँछ, त्यति बेला अमोरीको पाप पनि के भइसकेको हुन्छ? यो इजरायलमा बसेका अमोरी कनानीहरूको पाप के भइन्छ? बढेको हुन्छ। अनि त्यति बेला ठिक्कै त्यसलाई म लिएर आउँछु है अब्राहम भनेर भन्नुभयो। अनि अब्राहमलाई परमेश्वरले नियम कानुन विधि विधान सबै दियो, हिजो हामीले पढ्यौँ। अनि अब्राहमले सबै के गरे? पालन गरे, जसको कारणले गर्दा उसको छोरा नातिलाई पनि के भयो? आशिष आयो। त्यसपछि इसाक भयो। इसाकको बुढी उसको नोकरलाई भन्यो, यसको लागि मेरो बुढी यो कनानी अन्य जाति नल्याइदियो है, ल्याउँछ मेरै कुटुम्बबाट लिएर आइज। नोकरले भने कहाँ जानु तपाईँको कुटुम्बलाई खोज्नु? त्यो सुर्ता नगर, कसले डोराउँछ तँलाई? स्वर्गदूतले डोराउँछ, प्रभु तेरो साथमा छ, जा घर। अनि नोकर गयो, कहाँ हो कहाँ हो, लाबानको घरमा पुग्छ। अनि उसको लाबानको बहिनी रेबेकालाई देखेर लिएर आउँछ। अनि इसाकले कोसँग बिहा गरे? रेबेकासँग। अनि उसको नानी भएको थिएन, प्रभुलाई प्रार्थना गरे, प्रार्थना गरेपछि गर्भवती भए। गर्भबाट दुईटा बच्चा निक्ल्यो, एउटाको नाम थियो ईसुवा जेठो, अनि कान्छो के थिए? याकुब। ईसुवा जेठो भए तापनि जन्म अधिकार पाउने उसलाई मतलबै थिएन, उसलाई खानु पिउन लाउनु विलासिताको जिन्दगी जिउनु उसलाई मतलब थियो। तर याकुब जहिले पनि म जेठा पाए हुनुहुन्थ्यो, किन जेठा भनेको ठुलो हुन्छ नि, बाउ मर्दाखेरि दागबत्ती दिने काम जेठाले गर्छ कि, जे पनि जेठा। अनि म जेठा हुनु पायो भन्थ्यो। लास्टमा एक दिन ईसुवाले एउटा एक बोल सुपको लागि आफ्नो जन्म अधिकार के गरिदिन्छ? बेचिदिन्छ। अनि पछि याकुब आउँछ। ठिक, अब अब्राहम, इसाक अनि को अब प्रभुमा कम्प्लिट भए। त्यही कारणले त्यसको सन्तान आयो, याकुबको सन्तान कतिजना आयो? 12 जना। अनि त्यो 12 जना सन्तान उसमा गए, कहाँ गए? अनिकाल लागेर मिश्र देश गए। त्यहाँ रहँदा बस्दाखेरि त्यो 70 जना गएको ग्रुपहरू, त्यो दाजुभाइहरू 70 जना गएकोहरू त्यहाँ हुँदा हुँदा बस्दाखेरि कति निक्ल्यो उनीहरूको? 25-26 लाख। त्यतिका मान्छे भइसकेपछि उनीहरू थिचोमिचोमा परेका थिए, दण्ड दुःख थिए, कष्ट थिए, उनीहरूले प्रभुलाई राम्रो चिन्नु सकेको थिएन, कोही अगुवा थिएन। अनि प्रभुले त्यो मध्येबाट कसलाई छान्नुभयो? मोसालाई। अनि मोसालाई जब पोथ्रामा एक दिन गाईको भागेर ऊ अर्को मिदानीको देशमा बसिरहेको थिए, यर्दन पारी। अनि एक दिन उसले गाईबस्तु चराउँदै गरेको बेलामा, त्यति बेला 80 वर्ष पुगेको थिए, 40 वर्षको उमेरमा भागेर गएको, अर्को देशमा 40 वर्ष बसी कति वर्ष भयो? 80 वर्षको उमेरमा ऊ त्यो हारामाथि होरेब पहाडमा जब गाईबस्तु चराउँदै थिए, त्यहाँ एउटा आवाज सुने, अब्राहम अब्राहम, ए के अरे सरी मोसा मोसा। अनि तपाईँ को बोल्नु हुँदैछ भन्दा म के भने, अब्राहमको परमेश्वर, इसाकको परमेश्वर अनि याकुबको परमेश्वर, यो तिनजना चाहिँ परमेश्वरको आश्रित मान्छे। किनभने अब्राहमसँग प्रभुले प्रतिज्ञा गरे, इसाकसँग कसम खाए, याकुबमा गएर के गरे? पुरा गरे। पहिलो इतिहास 16 भन्छ, म दिन्छु भनेर भने, अनि इसाकमा पक्का दिन्छु भनेर इसाक जन्मेर कसम खायो, अनि अर्को उसकोबाट पुरा चाहिँ केमा गरे? याकुबमा। अनि यो दुईजनाको सन्तान बढ्यो। यो खास कसको सन्तान हो? अब्राहमको सन्तान। अब्राहमको सन्तान र संसारको मान्छेको सन्तान कसरी छुटिन्थ्यो तपाईँलाई याद छ? एउटै कुरोले छुटिन्थ्यो, खतनाले। हरेक 8-8 दिनमा, 8 दिनमा जन्मेको नानीको के हुन्थ्यो? खतना हुन्थ्यो छोरा मान्छेको। अनि उनीहरूको केसको त्यो लकेटहरू या अगाडिको नकाट्ने, अनि उनीहरूको रहन सहन, उनीहरूलाई एउटा के दियो त्यसपछि मोसाद्वारा एउटा व्यवस्था दियो, नियम कानुन दियो, ताकि संसारको मान्छेभन्दा के होस्, भिन्दै होस् भनेर कसलाई छाने? यहुदीलाई। अनि त्यो जहाँनिर आएर बसे उनीहरू, उनीहरूलाई नियम कानुन विधि विधान दिए। उनीहरूलाई प्रभुले निकालेर लिएर आए मिश्रबाट, कहाँ लिएर आए? दुध र मह बग्ने ठाउँमा दिए। 7वटा जाति निकाल्नु पर्ने हो कि होइन? तर कतिवटा मात्रै निकाल्न पाए? 3टा। निकाल्दा निकाल्दै तिनीहरूको अवस्था झन् खत्तम भयो। त्यहाँको संसारकै मान्छे जस्तै भयो त्यहाँ रहँदा बस्दा। उयो भाइले भने जस्तै कोरोना लागेपछि मान्छे त कतातिर गए? संसारैतिर गए जस्तै, सधैँ भेटिरहे पो होइन, अनि गयो। चारवटालाई त्यहीँ छोडिदिए। प्रभुले भन्नुभयो ल यही तिमीहरूको आँखाको छारो, अब यहीले तिमीहरूलाई जाँच गर्छु, म निकाल्दिनँ भनेर निकालेन। अनि रहँदा बस्दा त्यही चारजनासँग मिक्सअप उनीहरू हुन थाले, अनि उनीहरूसँग बिहेबारी गर्न थाले, किसिम किसिम हुन थाले। रहँदा बस्दाखेरि उनीहरूको अवस्था के हुँदै गयो? खराब हुँदै गयो। प्रभुले दिएको व्यवस्था उनीहरूले के गरेन? मानेन। व्यवस्था खराब हुँदै गयो। गएपछि पहिलो माथि देश उनीहरूको दुई टुक्रा गरिदिए प्रभुले। कहिले पहिला कतिवटा थियो? एउटा। एउटाबाट अब यिनीहरू बदमास भएपछि मूर्ति पूजा गर्न थालेपछि सोलोमन राजाले अन्य देवी देवता मान्ने केटीहरू बिहा गरेर देवी देवताहरू मान्न थालेपछि प्रभुले देश के गरिदिए? दुई टुक्रा बनाइदिए। ल जा भनेर 10वटा 12वटामा 10वटा माथि गए, उत्तरपट्टि दुईवटा कता बसे? दक्षिणपट्टि। अनि दुईवटा कुल थियो, एउटालाई यहुदा भन्थ्यो, एउटालाई के भन्थ्यो? इजरायल। रहँदा बस्दा दुई टुक्रा भएपछि राजा पनि कतिवटा भए? दुईवटा राजा भए। अनि माथिल्लो राजाले पहिलो त यरोबम भन्ने राजा भए, तल्लोपट्टि रेहोबम भन्ने भए सोलोमनको छोरो। माथिबाट उनीहरूले गाईको बाछो बनाएर बेथेल र दानमा राखेर गाईको बाछो पुज्यो। अब मन्दिर जानु पर्दैन, मन्दिर त एउटै ठाउँ थियो नि। पहिला पहिला चाहिँ यो 10वटा कुल पनि जान्थ्यो, तर पछि रहँदा बस्दा उनीहरूले के भने, ए त्यहाँ सधैँ गयो भने त के हुन्छ, मान्छे सबै फेरि उतै यहुदातिर लाग्छ भनेर त्यहाँको राजाले के भने नजाओस् भनेर दुईवटा उनीहरूको लागि सजिलोको लागि उनीहरूले दुईवटा के गरिदिए, गाईको बाछो बनाएर एउटा बेथेलमा एउटा माथि के गरिदिए, दानमा राखिदिए। अब त्यो यही पूजा यरुसलेम जानु पर्दैन चाहिँ। अनि उनीहरू त्यही मूर्ति पूजा गर्न थाले, सुनको बाछो बनाएर उनीहरूले के गर्न थाले, पुज्न थाले। मिश्र देशबाट प्रभुले ल्याएको उनीहरूले भुले। अब यतापट्टि तल्लोपट्टि दक्षिणपट्टि चाहिँ को थिए? दुईवटा कुल यहुदाको घरमा। उनीहरूको चाहिँ कहाँ थियो? यरुसलेमको मन्दिर थियो। यिनीहरू पनि पापमा गिर्दै थिए, यिनीहरू पनि पापमा गिर्दै थिए। ठिक यिनीहरूलाई भन्दा तल्लोको दुईटालाई भन्दा माथिको 10वटालाई पहिला प्रभुले अगमवक्ताहरू पठाए। तपाईँले सुन्नुभएको छ होला, यशैयाहरू, मिखा, होसे, आमोसहरू, एलिसा, एलिया गयो नि होइन? उनीहरूले वास्ता गरेन। अनि उनीहरू बिग्रिँदै बिग्रिँदै गएपछि माथि डाँडामा सिरिया भन्ने हिजो पढ्नुभयो नि, त्यो असिरिया भन्छ नि अहिले, त्यो एसिरियाको राजा आएर यिनीहरूलाई के गरे, सबैलाई समातेर देशै खाली बनाइदिए। माथि चिल्लो 10वटा कुल बाहिर, कोही कोही फाटकफुटुक रह्यो होला, तर इन जेनरल के भयो, 10वटा कुल आउट। अनि असुरको मान्छेले के गरे, यहाँको नेपाली लगेर इन्डिया लगे, इन्डियाको लगे मधेसी ल्याएर नेपालीमा खना जस्तै असुरको राजा ल्याएर कहाँ खनाइदिए, त्यहाँनिर इजरायलमा खनाइदिए। तिनीहरूको राजधानी कहाँ थियो? समरिया। त्यहाँ रहँदा बस्दाखेरि त्यो मधेसीहरू जस्तै जबरजस्ती नेपाली भए जस्तै त्यो असुरी अन्य जातिहरू पनि के भए, जबरजस्ती यहुदी भए। यीशु मसीहले त्यो समरियाको स्त्री भेट्नु भएको छ नि, हो त्यो समरिटन स्त्रीहरू उनीहरू आफूलाई यहुदी हो भन्ने, तर वास्तवमा उनीहरू यहुदी थिएनन्, त्यो अङ्गीकृत नागरिक पाएको जस्तै क्या हो। तिनीहरू त्यहाँनिर बस्दा बस्दा त्यसरी भयो। बुझ्नु इतिहास पुरै है यो, किन चाहिँ नबुकदनेसर के आएको भने। अनि त्यसपछि त्यो घटना भइसकेपछि यो कसले देखे? तलको दुईवटा कुलले देखे। अनि त्यसपछि यो दुईवटा कुलले 10वटा कुल गएको देख्यो होइन, तर पनि यो दुईवटा कुलको आँखा के भएन, खोलेन। अनि त्यसपछि यो यहुदाको घरानालाई परमेश्वरले अगमवक्ताहरू पठाए, तर पनि उनीहरूको मन खोलेन। जस्तो एर्मिया भयो, इजाकियल भयो, दानियल भयो, यिनीहरूलाई पठाए नि, तर यिनीहरूको आँखा के भएन, खोलेन। अनि प्रभुले यर्मियाद्वारा भन्नु, अब यिनीहरू अट्टेरी भए, यिनीहरू बदमास भए, अब यिनीहरूलाई म त्यो शैतानले चलाएको त्यो ब्याबिलोन उत्तरबाट म के गर्छु, म ल्याउँछु। जुन ब्याबिलोनलाई पहिले परमेश्वरले धराडा बनाउँदा खडा गरेर के भनेका थिए, ब्याबिलोन कन्फ्युजिङ। अब यो कन्फ्युजिङ हुने, गुन्डागोल हुने मान्छे लिएर आउँछु भनेर कसलाई चलाए? ब्याबिलोनको राजा। ठिक। अनि ब्याबिलोनको राजा पहिलो टाउको देख्नुभयो, त्यो टाउको देखाइँदैन, त्यो टाउको देखाउनु भयो, ए देखाउनु भयो भने मतलब परमेश्वरले बताउनु भयो। त्यो ब्याबिलोनको राजा आएर इजरायल देशमाथि के गरे, आक्रमण गरे।
उसले आक्रमण मात्रै गरेन, तीनचोटि आक्रमण गरे। पहिलो आक्रमणमा ठुलो राजघराना लगे, ठुल्ठुलो धनी मान्छेहरू। दोस्रोमा अलिक तल्लो कमजोर, तेस्रोमा मन्दिर पुरै भत्काइदिए, सबैभन्दा निहात गरिबलाई मात्रै छोडेर सबै लुटेर के गरे, लगे। भनेपछि पहिलो दफा ब्याबिलोनले के गरे, मन्दिर भत्काए अनि यहुदी जातिहरूलाई पेल्नुसम्म उनीहरूले पेले। अनि त्यो ब्याबिलोनको राजाले पनि केही वर्षसम्म उसले राज्य गरे। यो ब्याबिलोनको राजा, अब बुझ्नुहुँदैछ प्रभुको इच्छा के थियो? शैतानको कामलाई के गर्न आएको? नष्ट गर्नु। यो ब्याबिलोन होइन सबै कसले चलाएको यिनीहरूलाई? शैतानले चलाएको। यिनीहरू अन्य जातिहरू, यिनीहरू मूर्ति पूजा गर्नेहरू। अब यो राजालाई ल्याएर इजरायल देशमाथि आक्रमण गरे। यसको पनि सन्तानहरू थुप्रै भए, बाउ बाजे नाति पनाति खनाति। अब कहाँसम्म उनीहरूको चल्यो? जस्तो शाह वंशहरू चल्यो होला, त्यसपछि अर्को वंश भन्छ नि मल्ल वंश, त्यस्तै यिनीहरूले केही समय चलायो इजरायलमा, के अरे इजरायलमाथि उनीहरूले हुकुमत चलायो। अनि मन्दिर पनि यसले के गरिदियो, भत्काइदियो। त यिनीहरूको समय सकिसकेपछि फेरि को आयो? यो मिदो फारसी। मिदो भनेको दारा राजा अनि फारसी भनेको कोरेस राजा। यो दुईटा राजाको एउटा राज्य आयो। तपाईँलाई मैले सुनाएँ भेडा र बोकाको लडाइँ। प्रभुले पहिल्यै बताएको थियो अब यो आउँछ है हुनुभन्दा अगाडि नै, ठिक? एउटा भेडा दुई सिँगे भेडालाई एक सिँगे बोकाले के गरे, जिते। तर त्यो एक सिँगे बोका पनि फेरि बढ्दै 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 गएर सिङ पनि भाँचेर चारवटा निक्ले। त्यो चारवटामा एउटा चाहिँ अझै बलियो निक्ले भन्दा त्यो भोलि गएर ख्रिस्ट विरोधी चाहिँ यस्तो आउँछ है भनेर एन्टिओकस एपिफेनिस भन्ने यिनीहरूकै ग्रुपबाट के गरे प्रभुले योबाट देखाए। यो आयो मिदो फारसी, यसको नाम के थियो? दारा र को थियो त्यहाँनिर? साइरस राजा, कोरेस राजा। अनि कोरेसकोमा परमेश्वरले चलाए, जस्तो यसलाई मेरो दास भन्नुभयो, यसको कोरेस राजालाई पनि परमेश्वरले के गर्नुभयो? अभिषेक गर्नुभयो, उसलाई उत्तेजित पार्नुभयो, मन्दिर बनाउनुपर्छ, यरूशलेमको निर्माण हुनुपर्छ भनेर कोरेस राजालाई प्रभुले के गर्नुभयो? उत्तेजित पार्नुभयो। अनि कोरेस राजाले आएर यरूशलेमको जो मन्दिर भत्केको थियो त्यसको जग बसाल्नलाई उसले रुपियाँ पैसा के के दिनुपर्ने सबै कुरो दिए। अनि सँगसँगै लुटेर लगेको मन्दिरको जम्मै कुरो पनि के गर्थे? फिर्ता गरिदिए। ठिक हो, यहाँसम्म त बुझ्यो। अब यो भइसकेपछि अनि त्यसपछि उसले बनाउनु, उता राजा मरे, तर त्यहाँनिर त अलरेडी तिनीहरूले 70 वर्ष त्यहाँ छोडेर जाँदा त अरू मान्छे आएर बसेको थिए, उनीहरूले मन्दिर बनाउन दिएन, सहर बनाउन दिएन, विरोध आयो। अनि पर्खिँदा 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 30-35 वर्ष पछाडि कोरेस राजासँगै अर्को एउटा राजा थियो, त्यसको नाम के थियो? दारा। दारा राजाको शासनकालमा उनीहरूले फेरि मन्दिर बनाउने हुकुम दिए अनि उनीहरूले मन्दिर बनाए। दारा राजाको छैटौँ वर्षमा उनीहरूले के बनाए? मन्दिर बनाए। अनि मन्दिर कम्प्लिट भयो। यो दोस्रो मन्दिर, पहिलो मन्दिर भत्क्यो सोलोमनले बनाएको, दोस्रो मन्दिर दारा राजाको पालामा बन्यो, ठिक हो। अनि यसको पछाडि त्यो इजरायलमाथि कब्जा गर्ने फेरि अर्को राजा आयो, उसको नाम के थियो? ग्रिस, जसलाई हामी चाँदी भन्छौँ। यो राजा आयो, यसलाई भन्छ अलेक्जान्डर। अनि उसले राज्य गरे केही वर्षसम्म इजरायलमाथि के गरे? राज्य गरे। अनि इजरायली जातिहरूलाई दबाब दिए, इजरायली जातिहरूमाथि ऊ गरे, किनभने अब इजरायल भन्ने देशै भएन। ब्याबिलोनले देशै भत्काइदिएपछि मान्छे छरपष्टै भयो, इजरायल भन्ने देशै थिएन। अरूले ब्याबिलोनको राज्य सुरु भयो, त्यो माथि के अरे हाम्रो मिदो फारसीको राज्य सुरु, अनि कसको राज्य सुरु भयो? यसलाई ग्रिस भन्छ, तर अङ्ग्रेजी नेपालीमा युनानी भन्छ। युनानीको राज्य के भयो त्यहाँ सुरु भयो। युनानीको पनि राज्य सुरु भएपछि सिधेपछि अनि कसको राज्य सुरु भयो अब? रोमी। फेरि रोम आए पश्चिमबाट, यो पश्चिमबाट आयो, फेरि अर्को पश्चिम अझै टाढोबाट को आयो? रोम आयो। रोमिन्सहरू आएर पुरा यो इजरायल देशमाथि के गरे उनीहरूले? कब्जा गरे। यो सबैजना, सबै राजाले को माथि कब्जा गरे? इजरायल देशमाथि। अनि यिनीहरूले कब्जा गरे। उनीहरूको आफ्नो देश थिएन, देश भागिसकेको थियो। जब परमेश्वरलाई उनीहरूले विरोध गरे र परमेश्वरले देशबाट बाहिर निकालिदिए, उनीहरूको देशै रहेन, अरूहरूले राज्य गर्न थाले। अब रोमी साम्राज्य भयो त्यो पनि। यो रहँदा बस्दाखेरि, यो रोमी साम्राज्य हुँदाखेरि यसैको समयमा बेथलेहममा को जन्मियो? यीशु मसीह जन्मियो, ठिक रोमी साम्राज्यको बेलामा। अनि उहाँले सुसमाचार प्रचार गरे यहुदी जातिलाई, तर यहुदी जातिले के गरेन? विश्वासै गरेन। अनि यीशु मसीहलाई उनीहरूले क्रुसमा टाँगे।
ठिक? जब टाँगे तब परमेश्वरले बौरी त उठाए, तर प्रभुको मन अब यहुदी जातिबाट केसमा गए? अन्य जातिमा गए। अब यहुदी जातिमा जुन कुरो भयो रोमी राजाले गरेर मन्दिर पनि भत्काइदिए। हिजो तपाईँलाई मैले पढेँ, दोस्रो मन्दिर पनि के गरे? भत्काए। अनि त्यसपछि प्रभुले के भन्नुभयो? यर्मिया 26 भने जस्तै, अब म यो सहरलाई के गरिदिन्छु? हलो जोत्ने बनाइन्छु। हलो जोतेर म के बनाइन्छु? चिल्लो बनाइन्छु। 26:18 यर्मिया। यहुदाका राजा हेजिकियाको समयमा मोरेशेतका मिकाले अगमबानी गरे। यहुदाका सबै मानिसहरूलाई तिनले यसो भने, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, सियोन खेत झैँ जोतिनेछ, यरूशलेम चाहिँ ढुङ्गाको रोडाको ढेर बन्नेछ, मन्दिरको डाँडामाथि डाँडा बढेर आएको ढिस्को झैँ हुनेछ। यो पहिलो दफा मन्दिर भत्किँदाखेरि ढिस्को भए, ढुङ्गाहरू भए, त्यहाँबाट सबै भत्के, तर हलो चाहिँ जोतेको थिएन। त्यही कारण उनीहरूले त्यो बनाउन सक्दाखेरि गाह्रो भएको थियो। र जकरियालाई प्रभुले भन्नुभयो, यो पहाड ढली जानेछ, यो आँधी थामी जानेछ, परमेश्वरको आत्माले भन्छ भनेर जकरियालाई प्रभुले जोस दिए। यो ढुङ्गा अब सहर बनाउनको लागि त्यहाँ ढुङ्गा के भएको थिए? पुरा थुप्रेका थिए। कसरी बनाउने ढुङ्गाहरू, कसरी सार्ने? अनि उनीहरू निराश भएको बेलामा प्रभुले उनीहरूलाई उत्साह दिए, निराश नहो, प्रभुको आत्माले भन्छ तँ सक्छस्। अनि हुँदा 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 उनीहरूले मन्दिर पनि स्थापना गरे। यो समयमा है, कोरेस राजाको पालामा मन्दिर पनि सुरु गरे तिनीहरूले। त्यसपछि सहरको निर्माण भयो। अनि नेमिया भन्ने मान्छेको पालामा उनीहरूले सहर के गरे? निर्माण गरिसके। अब यो रोमी साम्राज्यको आएपछि रोमी साम्राज्यकोमा प्रभुले चेलाले यीशुलाई सोध्नुभयो, यो मन्दिर कति राम्रो प्रभु भन्दा यसले के भन्नुभयो? यो ढुङ्गामाथि ढुङ्गा पनि अडिने छैन, सबै कुरो के भएर जानेछ? नाश भएर जानेछ। साँच्चीकै रोमी साम्राज्यमा मैले हिजो भन्दै थिएँ, एउटा राजकुमार टाइटस भन्ने राजकुमारले सबै त्यो मन्दिर भत्काइदिए, जलाइदिए, अनि सबै ढुङ्गामाथि ढुङ्गा रहेर सबै खतम भयो। अनि त्यसको केही समय पछाडि यो भयो 70 एडीमा, यीशु मसीह मरिबाट बौरी उठेको 39 वर्ष पछाडि मन्दिर भत्क्यो 70 एडीमा। त्यसको 82 वर्ष पछाडि यानि कि 152 इस्वी सम्वतमा यहुदी जातिहरू रोमको के गरे? विरोध गर्न थाले। त्यहाँ अलिक गन्डागोल गर्न थाले, उनीहरू विद्रोह गर्न थाले। अनि रोमी राजाको पाला यरुसलेमबाट जम्मै मान्छेलाई धपाएर यरुसलेममा हलो जोते। अनि त्यहाँ ठुलो साइनबोर्ड लगाइदियो अरे, यदि कुनै यहुदी यहाँभित्र पस्छ भने कुकुर सरह मारिनेछ भनेर भने अरे। त्यहाँदेखि इजरायली जातिहरू, यहुदी जातिहरू इजरायल देशबाट के भए? लाखापाखा, त्यहाँबाट छैन कोही पनि देश। त्यसपछि देशै नभएको रोमी साम्राज्यले गर्यो। रोमी पछाडि फेरि मुसलमानको देश आयो, मुसलमानले गर्यो। मुसलमानले राज्य गर्दा गर्दै पछि फेरि ब्रिटिसले राज्य गर्यो। हुँदा हुँदा अहिले बल्ल लगभग 2000 वर्ष पछाडि 1948 सालमा बल्ल इजरायल भन्ने देश यहुदीले पाए। हिजो तपाईँलाई मैले सुनाएँ नि, त्यो पनि पुरा पाएन, आधी पाए। 1967 सालमा पाएको 19 वर्षपछि फेरि अर्को लडाइँ गर्दा फेरि अझै केही भाग पाए, अझै पाउनु बाँकी नै छ, मन्दिर बन्न बाँकी नै छ, मन्दिर बनेको पनि छैन। हेलो, सुन्नुभयो त? प्रभुको काम के गर्नुको लागि रहेछ? शैतानको काम के गर्नुको लागि? नष्ट गर्नु। अन्त नष्ट गर्नको लागि परमेश्वरले चुनेको मान्छे पहिला को थिए? यहुदीहरू, अब्राहमको सन्तान। अनि अब्राहमको सन्तानले प्रभुलाई एक्सेप्ट नगरेपछि प्रभुले भत्काएर उनीहरूलाई हटाइदिए। अब हामीलाई परमेश्वरले अब्राहमको सन्तान भनेर के गर्नुभयो? चुन्नुभयो। ठिक। अब हाम्रो खतना चाहिँ के हो? जो हामी बप्तिस्मा लिन्छौँ त्यही हाम्रो के हो? हाम्रो खतना हो। अब हामी कसको सन्तान हो? अब्राहमको सन्तान। अब हाम्रो जीवनमा अब ब्याबिलोन केसमा आए, यो ब्याबिलोन, मिदो फारसी, यो रोमी, ग्रिस, कुन कुन देशलाई उनीहरूले आक्रमण गरे? इजरायल देशलाई। अब इजरायल देश सबै भत्केर सबै त्यसको काम सिद्धेपछि केही समयपछि यो रोमी साम्राज्य पनि हरायो। रोमी साम्राज्य जुन तपाईँले देख्नुभयो, कतिवटा ढुक्का देख्नुभयो? कतिवटा खुट्टा छ? कतिवटा औँली छ? हो, एउटा डेलोसिन भन्ने एउटा 286 वर्ष यीशु मसीहको ईस्वा सम्बतमा एउटा डायोसियन भन्ने एकजना एम्पायर थिए, महाराज थिए रोमीको। त्यसको टाइममा रोमी साम्राज्य दुई भाग भयो, इस्टर्न अनि वेस्टर्न, पूर्वी अनि पश्चिमी। अनि दुईजनाको विवाद भयो।
पूर्वको क्यापिटल राजधानी चाहिँ कन्स्ट्यान्टिनोपलमा थिए, जो हाम्रो कन्स्टेन्टाइन भन्ने एउटा राजाले खडा गरे। पश्चिमको रोमी साम्राज्यको राजधानी चाहिँ कहाँ थियो? रोम। एउटाको रोम, एउटा चाहिँ कहाँ? हजुर। अनि त्यसपछि रहँदा यो दुईटा विभाजन पूर्व र पश्चिम के अरे भयो। हुँदा हुँदै हुँदै गएर पछि राजा पनि टुक्रा हुँदै गएपछि यहाँ कतिवटा औँली देख्नुभयो? अनि 10वटा राज्यहरूमा टुक्रा टुक्रा भयो। आज तल इतिहास बताउँदिनँ, टाइम पनि छैन। त्यो 10वटा राज्यमा के भए? टुक्रा भए। तर उनीहरू फलाम मिलेकोले गर्दा कमजोर थियो भनेर भन्ने नि हिसाबले होइन हो। अनि त्यो रोमी राज्य त थियो, तर के थियो त्यो? उही हाम्रो आज प्रचण्डको सरकार जस्तै सरकार त छ, तर कङ्ग्रेसले हात छोड्ने बित्तिकै के हुन्छ? त्यो ढल्छ। हो, त्यस्तै कमजोर क्या, फ्यात फ्यात उनले जे भने नि हजुर हजुर भन्नु पर्ने त्यस्तै किसिमको भयो। अनि 10वटा कुल भत्क्यो। ठिक। अब हुँदा हुँदा यो प्राकृतिक या तपाईँको के भन्छ फिजिकललाई के भन्नु, शारीरिक रोमी के भयो? अन्त भयो। के शारीरिक रोमी केलाई आएको थियो? यहुदीको लागि आएको थियो। बेबिलोन पनि उनीहरूकै लागि आएको थियो, मिदो फारसी उनीहरूको लागि, ग्रिस पनि उनीहरूको लागि, अनि अर्को को? रोम। कसको लागि? यहुदीहरूको लागि। अब रोमै सिद्धेपछि काम खलास। परमेश्वरको योजना के थियो? बेबिलोनलाई के गर्ने? नष्ट गर्ने। किनकि यिनीहरूले यदि चाह्यो भने जे पनि गर्न सक्छ भनेर बेबिलोनलाई नष्ट गर्न परमेश्वरको पहिलेदेखि नै इच्छा हो। त्यही कारण त्यो बेबिलोन किनभने शैतानले के गरेका थिए? चलाएका थिए। अनि शैतानको काम नष्ट गर्न को आएको थिए? यीशु मसीह। अनि यीशु मसीह पहिला सुरु यीशु मसीहको ख्रिस्टको व्यवस्थाको छाया कसलाई दिएको थियो? मोसालाई, हो कि होइन? अनि त्यो व्यवस्था पहिला कहाँ आए? इजरायल जातिमा। अनि त्यो व्यवस्था उल्लङ्घन गर्दाखेरि उनीहरूलाई ढुङ्गाबाट पानी खिलाए, ख्रिस्ट नै थियो भन्छ होइन। उनीहरूलाई आत्मिक आउनेवाला व्यवस्थाको एउटा के थियो उनीहरूकोमा? छाया थियो, उनीहरूले दियो। तर यिनीहरू सबै बेकार भए अनि नष्ट भयो। अनि नष्ट भएपछि अब फिजिकल यहुदी पनि भएन, परमेश्वरको छाया मान्ने ग्रुप पनि भएन व्यवस्थाको, अनि मान्छे पनि भएन, रोमी साम्राज्य पनि के भयो? टुक्रा भयो। अब परमेश्वरको सुसमाचार केमा आए? कर्नेलियस भन्ने मान्छेबाट अन्य जातिका आए। अनि पलले एफिसिस, गलती, थेसलोनिका, कोरिन्थी यो सबैमा प्रचार गर्न थाल्यो। एन्टिओकतिर प्रचार गर्नुभयो। ठिक। अब प्रचार गर्न जाँदाखेरि त्यो प्रचारको पनि प्रभुले पहिले यो दर्शन दिएको थियो दानियललाई। दानियलको साथमा हामी रहौँ, 2 सम्म पढ पहिला।
बेबिलोनका राजा बेलशस्सरको पहिलो वर्षमा दानियल आफ्नो ओछ्यानमा पल्टिरहँदा तिनले सपना र दर्शनहरू देखे। तिनले त्यस सपनाको सार लेखे। दानियलले भने, मेरो दर्शनमा राति मैले हेरिरहँदा मेरो अघि आकाशका चार बतासहरूले ठुलो समुद्रलाई मन्थन गरिरहेका थिए।
सुन्नुहोस् है, कसलाई? सपनामा उसले के देखेछ? सपनामा उसले एउटा समुद्रलाई मन्थन भनेको त्यो यसरी घोल्छ नि, त्यो के अरे मह निकाल्दा, मोही निकाल्दा होइन, त्यो मन्थन गरेको घुमेको उसले के गर्यो? उसले देख्यो समुद्रलाई। अनि समुद्रबाट के देख्यो? 3मा
फरक चार ठुला पशुहरू समुद्रबाट निस्के।
समुद्रबाट पशु निस्किन्छ र समुद्रबाट को निस्किन्छ? माछा पनि निस्किन्छ होइन र? तर समुद्र भनेको के हो? प्रकाश 17 आउनुहोस्, 17:1 पढ्देऊ।
ती सात कचौरा लिने सात स्वर्गदूतहरूमध्ये एकजनाले मकहाँ आएर मलाई भने, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिइएको इन्साफ देखाउनेछु।
एउटा बेस्यालाई कहाँ माथि बसेको देखे? पानीमाथि। 15मा के भन्छ? को रहेछ पानी?
ती स्वर्गदूतले मलाई भने, तिमीले देखेका ती पानीहरू जहाँ त्यो वेश्या बसेकी छे, तिनी चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्।
को रहेछ त समुद्र भनेको? मानिस, भाषा, जाति, कुल होइन? त दानियलले राम्रै समुद्र देखेको अर्थ चाहिँ के रहेछ त? मान्छेहरूको बिचबाट केही पशु आएको देखेछ। अब राम्रै पशु पनि होइन फेरि, तर पशुले देखेको समुद्रबाट पशु आएको। समुद्र भनेको पानी हो, पानी भनेको को हो? मानिस, कुल, भाषा अनि जाति। भनेपछि अब यदि पानी यो हो भने पशु पनि पक्कै पशु त होइन, पशुको पनि केही रिफ्लेक्सन होला। अब उसले के देखे दानियलको भनेको?
पहिलो चाहिँ सिंह जस्तै थियो र त्यसका पखेटाहरू चिलका जस्तै थिए। त्यसका पखेटाहरू नचुडाएसम्म मैले हेरिरहेँ र त्यो मानिस जस्तै दुई खुट्टाले उभिने गरी जमिनबाट उठ्यो र त्यसलाई एकजना मानिसको हृदय दियो।
अरे बाफरे, सिंहलाई मान्छेको हृदय हुन्छ? अनि सिंह कहीँ दुई खुट्टा उभिएर देख्नु भएको छ? कुनै सिंहको पखेटा हुन्छ? भन्नुको मतलब त्यो सिंह जसरी चरा एउटा उडेर गएपछि छिटो पुग्छ नि, जहाँसुकै पुग्छ नि, होइन? यो सिंह भनेको चाहिँ पहिलो ब्याबिलोन। यो सिंह भनेको राजा हो कि होइन? पहिलो राजा सिंह, ऊ यति छिटो कुद्यो चारैतिर उसको के भयो? पुरै फैलिएर गयो, ठिक? अनि उसलाई एउटा के को हृदय दियो? मानिसको हृदय। यो ब्याबिलोनको राजा नबुकदनेसरकोमा हेर्दा चाहिँ मान्छे जस्तै, तर वास्तवमा त्यो के थियो? हिजो के को मन दियो भन्यो? ए होला, बुझ्नुभयो? यति मात्रै बुझे पनि भइहाल्छ कि पशु जहाँबाट चाहिँ पशु, लास्टमा पशु नै आउँछ। यो शैतान भनेको यो के हो? यो पशु हो। सर्पको पशु, त्यही पशुलाई शैतानले चलाएको, त्यही कारण त्यो पशुलाई मार्छ। अरू फारसी र सादुसीले परमेश्वरलाई मार्यो भनेको मतलब कसलाई मार्यो? मान्छेलाई मार्यो। परमेश्वरको पुत्र यीशु मसीह, ठिक हो? कसलाई मार्यो अरे? मान्छेलाई। त्यस्तै हामी केलाई मार्दैछ अब? पशुलाई। तर पशुपछि को छ? शैतानको आत्मा। यीशु मसीह मान्छेभित्र कसको आत्मा? परमेश्वरको आत्मा। हेलो, ठिक भयो? ल, अनि त्यसपछि अब 5मा हो।
अनि मेरो अघि दोस्रो पशु थियो जुन चाहिँ भालु जस्तै देखिन्थ्यो। त्यसलाई शरीरको एकापट्टिबाट उठाइयो र त्यसको मुखको दाँतहरूका बीचमा तीनवटा करङहरू थिए।
तिनवटा करङ भनेको लिडिया, बेबिलोनिया र इजिप्ट भन्ने तिनवटा राजालाई यो दोस्रो राजा यसले के गरे? कब्जा गरे। पहिलो राजा सिंह जस्तो थियो, दोस्रो भालु जस्तो थियो। तिनवटा करङ भनेको उसले तिनवटा बेबिलोनिया, इजिप्ट र लिडियालाई उसले के गरे? कब्जा गरेको थिए। जेसुकस दोस्रो के आएछ? जानवर। कुन जानवर? भालु। अब आउनु 7मा, ए 6मा।
त्यसपछि मैले हेरेँ र त्यहाँ मेरो अघि अर्को पशु थियो जुन चाहिँ चितुवा जस्तै देखिन्थ्यो। अनि त्यसको पिठ्युमा चराको जस्तै चारवटा पखेटाहरू थिए। त्यस पशुका चारवटा टाउकाहरू थिए र त्यसलाई शासन गर्ने अधिकार दिइयो।
तेस्रो को रहेछ? चितुवा। किन चितुवा भनेको? यति बेगले कुद्छ। अलेक्जान्डरले आफ्नो सानो उमेरमा यति छिटो उसले राज्य फैलायो, 30 वर्षको उमेरमा ऊ मरे, ठिक? अनि ऊ मरेपछि चारवटा सिंह निक्ल्यो भने नि हिजो दाउद यसले, होइन? अनि चारवटा राज्यहरू के भए? निक्ले। त्यो चारवटा मध्येबाट एउटा चाहिँ अझै ठुलो निक्ले, त्योबाट चाहिँ एन्टिओकस एपिफेनिस आयो भने नि मैले, हो? अनि यो यसरी मिल्यो। भनेपछि यो दुइटै एउटै हो क्या? र एउटालाई अर्को तरिकाले दिए, एउटा चाहिँ रियल पशु नै देखाइदिए। अनि त्यसपछि 7मा
त्यसपछि राति दर्शनमा मैले देखेँ र मेरो अघि भयङ्कर र डरलाग्दो र अत्यन्तै शक्तिशाली चौथो पशु थियो। त्यसका ठुला ठुला फलामका दाँतहरू थिए। त्यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकालाई खुट्टाले कुल्ची मिल्ची पार्थ्यो। अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10वटा सिङहरू थिए।
यो पशु चाहिँ नाम छैन, अरू पशुभन्दा के थिए? फरक थिए। यो अर्कै पशु हो, यो जुन पशु छ नि यो अर्कै पशु हो। पशु त पशु नै हो, तर यो न सिंह हो, न त यो भालु हो, न यो चितुवा हो। तर अनि त्यसपछि देखेपछि अनि त्यसपछि के लेख्छ 8मा?
जसै म ती सिंहहरूका बारेमा विचार गर्दै थिएँ, मेरो अघि एउटा सानो सिंह थियो जुन चाहिँ तिनीहरूमध्येबाट उम्रेको थियो र पहिलेका सिंहहरूमध्ये तीनवटा चाहिँ त्यसको सामु जरै समेत उखेलिए। मानिसका आँखा जस्तै त्यसका सिंहका आँखा थिए र अहङ्कारी कुरा गर्न त्यसको मुख थियो।
सुन्नुहोस् है, अहङ्कारी गर्ने मुख थियो। त भनेपछि यो 10वटा सिंहहरू देखेछ उसले। यो जानवर जो थियो भयङ्कर डरलाग्दो, अरू पशु जस्तो थिएन, त्योभन्दा के थियो? फरक थियो। तर 10वटा सिंह मध्येबाट अर्को एउटा के निक्लेछ? सिंह। अनि त्यो सिंह चाहिँ कस्तो थियो अरे? त्यो सिंहले चाहिँ उम्रेको थियो, अनि 3वटा सिंहलाई त्यसले जरैसम्म के गरिदियो? फालिदियो। त्यो सिंहको के थियो अरे? आँखा थिए। अनि त्यो अहङ्कार बोल्ने के थियो अरे? मुख पनि थियो अरे। यो राजा र मध्येमा अर्को एउटा राजा जस्तो आयो, तर त्यसले तिनैवटालाई के गरिदियो? पच्युत गरिदियो। अब 19मा आउनुहोस्, यसको उल्टा उहाँले भन्नुभएको छ, यसैको 19मा।
तब मैले त्यो चौथो जानवरको साँचो अर्थ जान्न चाहेँ।
किन चौथो? तिनवटा तपाईँले बुझ्यो, सिंह हो, भालु हो, चितुवा हो, त्यो त बुझिहाल्छ नि होइन। अनि अर्को चाहिँ डरलाग्दो चाहिँ के रहेछ उसले बुझ्न खोजे,
तब मैले त्यो चौथो जानवरको साँचो अर्थ जान्न चाहेँ, जुन चाहिँ फलामका दाँत र काँसाका नङ्ग्रा भएको अरूभन्दा फरक र अत्यन्तै डरलाग्दो थियो। त्यो जानवर जसले आफ्नो शिकारलाई चपाएर खाइदियो र बाँकी रहेकालाई खुट्टाले कुल्चीमिल्ची पार्यो।
त्यसले खुट्टाले कुल्ची मिल्ची पार्यो चौथो जानवर। अनि
मैले त्यसको टाउकोमा भएका 10 सिंहका बारेमा र त्यहाँबाट निस्केको अर्को सिंहको बारेमा पनि जान्न चाहेँ, जसको सामु तीमध्ये 3वटा सिंह झरे। त्यो सिंह जो अरूभन्दा प्रभावशाली देखिन्थ्यो र जसका आँखा र अभिमानपूर्ण कुरा गर्ने मुख थिए।
त्यो जानवरको टाउकोमा 10वटा सिंह थियो, यो जानवर अरूभन्दा भिन्दै थियो। अनि यो 10वटा सिंह मध्येबाट एउटा सिंह निक्ल्यो, अनि त्यो अर्कै भिन्दै थियो, त्यो फरक थियो। अनि त्यसले अरू एकदम प्रभावशाली देखिन्थ्यो अरे, शक्तिशाली। अनि यो सानो सिंहले तिनवटा सिंहलाई के गर्दै? तोडेर फोड्दै, अनि उसलाई फाल्दै। अनि त्यसपछि उसकोमा घमण्ड बोल्ने, अहम कुरा गर्ने आँखाहरू पनि उसकोमा थियो। अनि 21मा
जसै मैले हेरेँ, त्यो सिंह पवित्र जनहरूका विरुद्धमा लडाइँ गर्दै थियो र तिनीहरूलाई परास्त गर्दै थियो, जबसम्म ती अति प्राचीन आएर सर्वोच्चका पवित्र जनहरूको पक्षमा इन्साफको घोषणा गरे। अनि समय आयो जब तिनीहरूले राज्य अधिकार गरे।
अब हामीलाई थाहा छ रोमी साम्राज्य परमेश्वरको पवित्र जनहरूको इजरायली माथिहरू के गर्दै गए? उनीहरूले आक्रमण गर्दै गयो, आक्रमण गर्दै गयो, उठ्दै गयो। तर परमेश्वरले उनीहरूको विरुद्धमा बोले र परमेश्वरको जनको पक्षमा के गरे? बोले। अनि यसको एप्लिकेसन पछि गएर 7.5 वर्षको अवधिमा पनि यो कुरो लागू हुन्छ है। त अहिले त्यता नजाउँ, अहिले यति बोलौँ। अनि त्यसपछि 23मा
तिनले मलाई यसरी बताए, चौथो जानवर चाहिँ पृथ्वीमा देखा पर्ने चौथो राज्य हो। यो चाहिँ अरू राज्यहरूभन्दा फरक हुनेछ र समस्त पृथ्वीलाई कुल्ची-मिल्ची पारी निल्नेछ।
अनि
10 सिंहहरू त्यस राज्यबाट आएका 10 राजाहरू हुन्। त्यसपछि पहिलेको भन्दा फरक अर्को राजा खडा हुनेछ। उसले 3 राजाहरूलाई दबाउनेछ। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ।
यो ठुलो
पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछन्।
सुन्नुहोस्, कता यो इजरायल हो, यो पूर्व हो, यो कता हो? पश्चिम हो। यो पश्चिमी अब यो इटली हो, यो रोम। जुत्ता जस्तो छैन, खुट्टा जस्तो छैन हो। यसले खुट्टाले के गर्नेछ? किल्ची गर्छ भने चाहिँ कसलाई सम्बोधन गर्दैछ? रोमी साम्राज्यलाई। अनि अघि हामीले पढ्यौँ, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म के हालिदिनेछु? तैँले कहाँ कुटाउनेछस्, टाउकोमा कि हातमा? खुट्टामा। अनि स्त्रीको सन्तानले पाइतालाले के गर्नेछ? यो देश इजरायल, यहाँनिर रोम भन्ने छ। यो रोमन साम्राज्य, रोमी साम्राज्य जम्मै थियो। यसलाई पूर्व भन्छ, यसलाई यता चाहिँ पूर्व, यता के हो? यो पश्चिम युरोप, ठिक हो। अनि यहाँनिर के भन्दैछ सुन्नुहोस् अब। अनि यहाँ सुन्नुहोस्, यहाँ के लेख्दैछ 24मा, 10 सिंहहरू त्यस राज्यबाट आएका 10 राजाहरू हुन्। त्यसपछि पहिलेको भन्दा फरक अर्को राजा खडा हुनेछ, जसले 3 राजाहरूलाई दबाउनेछ, जसले सर्वोच्चको विरुद्धमा बोल्नेछ, उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ, ठहराएका समय र व्यवस्थाहरू फेर्ने प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिन्छ। यो कहाँको कुरो? यो यहाँनिर परमेश्वरले भविष्यवाणी गर्नुभयो। यो भविष्यवाणी गर्यो, यीशु मसीह उठाएर लग्यो, बुझ्नुभयो? अब यो रोमी साम्राज्य यहाँनिर के भयो? हरायो। हरायो हराएन? मन्दिर भत्कियो, यहुदी जातिहरू छरपष्ट भए। अब अन्य जातिहरूका सुसमाचार आयो, हो कि होइन? यो 2000 वर्ष कसले राज्य गर्छ? हामी अन्य जातिहरूका। ठिक हामी गइसकेपछि यो एउटा राज्य आउँछ जहाँनिर यहुदी जातिले पाउँछ। कति वर्षको लागि यो? त पहिलो 3.5 वर्ष यो पवित्र जातिहरूले प्रचार गर्छ। एउटा एन्टी क्राइस्ट आएर, ख्रिस्ट विरोधी आएर मारिदिन्छ कि मार्दैन? अनि यो 3.5 वर्ष यिनीहरूले यरुसलेममा भेटीहरू बन्द गरिदिन्छ।
अनि मन्दिरमा घृणित वस्तु राखिदिन्छ, अनि म नै परमेश्वर मलाई पुज भनेर के गर्छ त्यसले भन्छ। ठिक? तब त्यति बेलाको त्यति लङ रेन्ज। त्यही कारणले बाइबलमा अगमवक्ताहरू ठुल्ठुलो अगमवक्ता र सानो सानो अगमवक्ता भन्ने छ कि, जस्तो यशैया, दानियल, यर्मिया, इजाकेल, यिनीहरू ठुलो अगमवक्ताहरू, सानो सानो होसे, आमोस, मिखिया, यिनीहरू सानो सानो अगमवक्ता। सर्ट रेन्ज अनि लङ रेन्ज हुन्छ नि मिसाइलहरू, कोही 2000 किलोमिटर, कोही 20 किलोमिटरमा जाने। यिनीहरू चाहिँ कुन कुन मिसाइल छन् यिनीहरू 2000 किलोमिटर जाने। मतलब दानियलले कहाँसम्मको लागि भविष्यवाणी गरेको रहेछ त? हँ, यहाँसम्मको लागि। ठिक? हेलो, दानियल लगभग यहाँनिर आएको थिए। दानियल त यीशु मसीह मर्नुभन्दा, बौरी उठ्नुभन्दा पहिला आएको नि त, होइन र? अनि यहाँबाट गरेको कुरो अब अन्य जातिहरूमा आउँछ। अब हामीले सुन्यौँ रोमी साम्राज्य यहाँनिर हरायो। रोमी साम्राज्य के भयो? हरायो। मैले भने रोमी साम्राज्य दुई टुक्रा भए, पछि गएर कमजोर हुँदै गयो। पूर्वी र कति भए? पश्चिम। अनि पूर्वी र पश्चिम हुँदै गएपछि पश्चिमको त्यति वास्ता भएन, पूर्वीपट्टिको रोमी साम्राज्य अलिकति कडा थियो। त्यहाँनिर एउटा राजा थिए जसको नाम के थियो? कन्स्टेन्टाइन भन्ने राजा थियो। त्यो राजाको पालामा उसले एउटा सपना देख्छ लडाइँमा जानु अगाडि, झुटो सपना हो। उसले के भन्छ, लडाइँमा जानुको लागि उसले सपनामा उसले के देख्छ, तैँले यदि क्रुसको चिन्ह लगाइस् भने तैँले लडाइँ जित्छस् भनेर उसलाई त्यो सपना देख्छ। अनि उसको पाला राति उठेर सबैजनालाई ढालमा के बनाउनु लाउँछ? क्रुसको चिन्ह। उसले नसुनेको त होइन, उसको राज्यमा पनि यीशुको सुसमाचार त बढ्दै थियो नि त। हेलो, हो, यहुदी जातिले यीशु मसीहलाई मारेपछि सुसमाचार कसकोमा गए? अनि अन्य जातिको सुसमाचार के गर्दै गयो? बढ्दै गयो। यहुदी जातिहरू छरिँदै गए, छरिँदै गए, अनि उनीहरूले सुसमाचार सुनाउँदै गए। यो कन्स्टेन्टाइन भन्ने रोमी राजाले पनि के गरे? सुने। अनि सपनामा उसलाई ढालमा क्रुस लाउनु भनेको उसले चिनेपछि उसले क्रुस पनि लाउँछ, जित्छ। जितेपछि त ओहो क्रिस्चियन त राम्रो पो रहेछ भनेर ऊ के भन्छ? ऊ क्रिस्चियन भन्छ। ऊ क्रिस्चियन भनेपछि सबै रोमी साम्राज्यको मान्छेलाई जबरजस्ती के बनाउँछ? क्रिस्चियन बनाउँछ। क्रिस्चियन बनाएपछि यो डिसेम्बर 25 को दिन उनीहरूले सूर्यको पूजा गर्थे। अनि 25 को दिन उनीहरूले सूर्यको पूजा गर्थ्यो। अब यिनीहरू कतै पूजा गर्छ कि भनेर त्यो 25 को दिन उसले के हालिदिए? क्रिसमस हालिदिए। एसयुएन को पूजा गर्थे। एसयुएन भनेको के हो? सन, सूर्य। एसओएन भनेको चाहिँ को हो? छोरा। एसयुएन को जग्गामा युलाई गोलो घुमाइदिए, कहाँ बनाइदिए? सन। अनि क्रिसमस सुरु भयो। जब 325 मा उसले त्यसपछि ऊ क्रिस्चियन भएपछि त्यहाँनिर गन्डागोल हुन थाल्यो। क्रिस्चियनहरू मध्येमा दुईटा ग्रुप आए, एउटा ग्रुप अथेन्सियस भन्ने, एउटा ग्रुप अरियस भन्ने। अथेन्सियसले भन्थे तिनवटा पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा हुनुपर्छ, किन त्यति बेलासम्म बाइबल निक्लिसकेको थियो। एउटा मतीको किताब थियो, एउटा लुकाको किताब, के अरे प्रेरितको किताब थियो। प्रेरितको किताब पहिल्यै लेखियो, मतीको किताब पछि आयो। मती किताब लेखियो यीशु मसीह बौरी उठेको लगभग 25-30 वर्ष पछाडि लेखियो। तर सुसमाचार त उनीहरूले त सुरुदेखि गर्दै थियो। मतीको किताबमा के लेखियो? पिता पुत्र पवित्र आत्माको नाममा के दियो? बप्तिस्मा दियो। अनि मान्छे जबदेखि त्यो समय आयो, त्योभन्दा अगाडिको मान्छे सबैजनाले के को नाममा दिँदै थिए? यीशुको नाममा। अब यो कुरा आएपछि त्यहाँनिर गन्डागोल सुरु भयो मण्डलीको बिचमा। एउटाले भन्यो होइन, हामीले त पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिनुपर्छ। अनि एउटा ग्रुप आए अरियस भन्नेले होइन, यीशुको नाउँमा दिनुपर्छ। तर अरियसमा एउटा कमजोरी के थियो? अरियसले यीशु मसीहमा परमेश्वरको ईश्वरत्वलाई विश्वास गर्दैनथे। उसले सिर्फ यीशु परमेश्वरको पुत्र मात्रै भन्थ्यो, तर परमेश्वरको सारा गुण उहाँ बास गर्छ, परमेश्वर उहाँमा हुनुपर्छ भन्ने चाहिँ विश्वास नगर्ने। तर ब्याप्टिजम चाहिँ केमा हुनुपर्छ? यीशुको नाउँमा हुनुपर्छ भन्ने चाहिँ उसले विश्वास गर्छ। यो दुईजनाको बिचमा गृहयुद्ध सुरु भयो दुईजनाको कारणले गर्दा। हुँदा हुँदा अनि त्यति बेला यो हाम्रो कन्स्टेन्टाइनले एउटा मिटिङ बोलायो। यो देख्छ, यो इजरायल भन्ने देश हो। यहाँबाट सुसमाचार मासतिर गए, बुझ्नुभयो? अनि मासतिर समरिया गए, किनभने बाइबलले भनेको थियो यरुसलेम, जुडिया अनि कहाँ? समरिया। अनि यहाँबाट सुरु भए। हुँदा हुँदा यो एरियातिर एन्टियोक भन्ने एउटा ठाउँ थियो, जुन एन्टियोकमा पहिलो दफा क्रिस्चियन भन्ने शब्द त्यहाँ जोडियो। अनि यहाँ क्रिस्चियन भए। अनि पलहरूले यहाँनिर सुसमाचार प्रचार गर्दै गए। अनि यो एरियामा फर्के। यहाँनिर लगभग यति एरियाभित्रमा 1000-1500वटा चर्चहरू थिए अरे। त्यो मध्येमा कोरिन्थी, एफिसस, थेसलोनिका भन्ने सुन्नुभएको छ नि, फिलिपी, यो जम्मै यही एरियामा थिए। यो टर्की भन्ने देश, त्यो टर्की अहिले चाहिँ मुसलमानको देश भएको छ, जम्मै मुसलमान चाहिँ एउटा चर्च छैन। यही टर्कीको माथिल्लोपट्टि भागमा यहाँनिर चाहिँ ऊ भेटेको जहाज, नुहको जहाज। त खैर यो अहिले सबै मुसलमान देश छ यो जम्मै। पहिला कुन देश थियो, कुन जाति थियो, के धर्म मान्थ्यो यहाँ? क्रिस्चियन धर्म मान्थे। रहँदा बस्दाखेरि यो टर्कीको यहाँनिर एउटा नाइसिया भन्छ, अहिले इस्तानबुल भन्छ उनीहरूको छेउमा, त्यो नाइसिया भन्ने एउटा ठाउँ थियो, त्यो नाइसिया काउन्सिल भन्छ। त्यो नाइसिया काउन्सिलमा उनीहरूले मिटिङ बनाए। कसले? हाम्रो कन्स्टेन्टाइन राजाले गन्डागोल मिटाउनुलाई 400जना बिसपहरू यो जम्मै एरियाबाट, यो एसियाबाट बिसपहरू चारैतिरबाट यिनीहरू यहाँ आए। एक महिनासम्म उनीहरूको डिस्कसन भयो। हुँदा हुँदा के को नाउँमा गर्ने भनेर डिस्कसन हुँदाखेरि उनीहरू सबैजनाले केमा भोट हाले? पिता पुत्र पवित्र आत्माको नाममा। तपाईँको चर्चतिर त्यो निलो गीतको किताब गीत गाउँछ, गीत गाउँदैन, त्यसको पछाडि हेर्नुहोस् विश्वासको सार भनेको त्यो नाइसिया काउन्सिलको हो। त्यो त्यहाँदेखिको यो प्रचार सुरु भयो। सुन्नुहोस् है, अब पहिलो रोमी साम्राज्यको राजा को भएछ? कन्स्टेन्टाइन। के भयो? अब यो कन्स्टेन्टाइन यहाँ राजा भयो। राजा भएपछि सबैलाई के बनायो? क्रिस्चियन बनायो। अब सुन्नुहोस्, यो रोमबाट यो डिभाइडेड किङडम भयो। अब यो हुँदै हुँदै गएर फिजिकल भौतिक राज्य के भयो? हरायो। अब केमा सुरु भयो? कोबाट? कन्स्टेन्टाइनबाट। अब हामी क्रिस्चियनहरूमा पस्यो। अब बेबिलोन ध्वंस गर्ने कहाँनिर पस्यो? अब हामीमा पस्यो। अनि त्यहाँपछि ट्रिनिटी सुरु भयो। ट्रिनिटी सुरु हुँदा हुँदा 500 एडीमा आइपुग्दाखेरि 325मा मिटिङ भयो। त्यसको 175 वर्ष पछाडि 500मा के भयो? रोमन क्याथोलिक भयो। पहिला सुरु क्याथोलिक भन्थ्यो। क्याथोलिक भनेको विश्वव्यापी। विश्वव्यापीको अगाडि के थपिदियो? Roman Catholic. अब रोम आएपछि रोमन क्याथोलिक भयो। 500 एडीमा रोमन क्याथोलिक चर्च भयो। त्यसले लगभग 1000 वर्षसम्म 1500 इस्वी सम्वतसम्म त्यसले के गर्यो? रोमन क्याथोलिकले राज्य गर्यो। सबै संसारमा उसैको राज्य। परमेश्वरको राज्य के गर्दै गयो? हराउँदै हराउँदै एकदम कम्ती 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 धिमा हुँदै गयो। कुन राज्य बढी छरियो? रोमी राज्य। अनि रोमी राज्य जब छरिँदै गयो, अनि रोमी राज्यहरूमध्येमा 800 इस्वी सम्वतमा गएर उनीहरूकोमा एउटा चार्ल्स मेग्नी भन्ने एउटा पोप आए। त्यो एकदमै बलियो साहसिलो भए। अनि यो चार्ल्स मेग्नीको ठाउँमा बडो इन्ट्रेस्टिङ के छ, अघि हामीले डायोक्लेटियनको टाइममा 286 इस्वी सम्वतमा यो दुईटा रोमी राज्य फिजिकलमा कति टुक्रा भए? दुई टुक्रा भए। यो चार्ल्स मेग्नी भन्ने पोप जब आयो, अब त्यसपछि अब फिजिकलबाट केमा हट्यो? आत्मिकमा आयो। अब त्यसपछि अब यहाँनिर डायोक्लेटियनले दुई टाक बनाइदियो रोमी। रोमी कमजोर हुँदै गयो। त्यसपछि लास्ट पूर्वपट्टिको राजा कन्स्टेन्टाइन, ऊ आएपछि ऊ पनि क्रिस्चियन भयो। त्यसपछि रोमी साम्राज्य के हुँदै गयो? कमजोर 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 हुँदै गयो। अनि 500 इस्वी सम्वतमा रोमी राज्य फिजिकलबाट केमा आयो? रोमन क्याथोलिक। केमा? शारीरिकबाट केमा आयो? आत्मिकमा। अनि त्यसले 800 इस्वी सम्वतमा जब चार्ल्स मेग्नी राजा भए त्यति बेला के हुन्थ्यो? यहाँ कस्तो थियो? यो अब बढ्दै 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 गयो। अनि यो एरियातिर यहाँ एउटा छ कि कन्स्टेन्टाइन भन्ने एउटा ठाउँ छ, कन्स्ट्यान्टिनोपल, यहाँनिर त्यसले राज्य गर्थ्यो। अनि यसको राज्य के भयो? ग्रिसतिर। यो ग्रिस छ नि, यो ग्रिस एरियातिर आयो। यहाँनिर अझै यहाँ अझै राम्रो रहन्छ। यो ग्रिस एरियातिर यहाँनिर आयो। ग्रिस एरियातिर यो प्रचार यहाँबाट सुरु भयो, माथिबाट कतातिर आयो? यो ग्रिसतिर आयो, बुझ्यो? अनि यहाँको मान्छेले ग्रिक भाषा बोल्थ्यो, यताको रोमी राजाहरूले के बोल्थ्यो? ल्याटिन भाषा। के भाषा? ल्याटिन भाषा। उनीहरूले ल्याटिनमा उनीहरूले बाइबल पनि लेखे। हाम्रो 66वटा छ, उनीहरूको कतिवटा छ? 72वटा, अझै 6वटा भाषा, त्यसलाई भल्गेट भन्छ। यो यतापट्टि आयो। यतापट्टि पूर्वपट्टि चाहिँ ग्रिसपट्टि चाहिँ कन्स्टेन्टाइनले बनायो। अनि यो स्ट्रङ हुँदै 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 आयो। अनि त्यसपछि हुँदा हुँदा के भयो भने यो सबै रोमन क्याथोलिक चारैतिर एउटै थियो है। देश दुई टुक्रा भए पनि, पूर्वी रोम पश्चिमी रोम भए तापनि, रोमन अम्पायर भए तापनि धर्म चाहिँ कतिवटा थियो?
एउटै थियो, सबै रोमन क्याथोलिक। ठिक 500 एडीमा। त्यसको 300 वर्ष पछाडि 800 इस्वी सम्बतमा चार्लमेग्नी भन्ने जब यहाँनिर राजा भए, पूर्व के अरे पश्चिममा उसलाई पोप बनाइयो। त्यति बेला छान्थ्यो क्या, कोही बेला यताको पोप बनाउने पूर्वपट्टिको, कोही बेला पश्चिमको, यस्तो बनाउने। त्यति बेला उनीहरूको टर्न अनुसार पूर्वपट्टिको मान्छे चाहिँ पोप हुनुपर्ने, किनकि उनीहरूको राज्य चाहिँ यहाँ थियो कि मेन राज्य। ठिक हो। फिजिकलमा दुईटा राजधानी थियो, एउटा थियो रोममा, एउटा थियो कन्स्टान्टिनोपलमा। तर रोमन क्याथोलिक जब भयो उनीहरूको एउटै राजधानी कहाँ थियो? रोममा, जुन अहिले पनि भन्छ भ्याटिकन सिटी। अनि यहाँनिर थियो। अनि यसले पोप बनाउँदाखेरि अब एक एकवटा पोप बनाउनु पर्यो। यहाँनिर चार्लमेग्नी जब यो जर्मनको, खै कता गयो, यो जर्मनको मान्छे जब पोप भयो, पूर्वीको मान्छे के भयो? रिसायो। जब रिसायो तब चर्च के भयो? दुई टुक्रा भयो, एउटा पूर्वी चर्च, अर्को पश्चिमी चर्च। ठिक। अब यो दिन बढ्दै गयो, बढ्दै जाँदाखेरि यिनीहरू स्ट्रङ हुँदै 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 गयो। भयो के भने यो चार्लमेग्नी आएपछि कडा हुँदै गयो। अघि 10वटा सिंहहरूमध्येबाट कतिवटा सिंह निक्ले? एउटा सानो सिंह। 10वटा सिंह भनेको यो रोमी राज्यले कन्ट्रोल गर्ने एरियाहरू। यहाँमा 10वटा सिंह छ। अहिले युरोपियन युनियन भन्ने सुन्नु भएको छ? यहाँ 10वटा राज्य छ। इटली छ, फ्रान्स छ, स्पेन छ, पोर्चुगल छ, जर्मनी छ, पोल्यान्ड छ, यो माथि डेनमार्क छ। यिनीहरू सबै के हो? 10वटा राज्यहरू छन्, जसमा पहिले रोमन क्याथोलिकले के गर्थे? उनीहरूलाई राज्य गर्थे। अच्छा खैर, 800 इस्वी सम्बतपछि रोमन क्याथोलिक चर्च भए, तब उनीहरू स्ट्रङ हुँदै गयो। त्यति बेला यहाँनिर जस्तो अहिले तपाईँले पढ्नुभयो, यहाँ तिनवटा एउटा सिंह निक्ले, जुन एउटा सिंहले अरू सिंहलाई के गर्थे? तिनवटा सिंहलाई निकाल्थे। को थियो त्यो सिंह? सिंह भनेको के हो? राजा। यहाँ 1077मा एउटा जर्मनको राजा थियो, यो माथि जर्मनको, त्यो राजाको नाम थियो किङ हेनरी। त्यसलाई एउटा पोप आयो ग्रेगोरी भन्ने। त्यो ग्रेगोरी भन्ने पोपले त्यसलाई पच्युत गरिदियो, निकाल्यो। किनकि पोपकै हातमा थियो राजा राख्ने राजा निकाल्ने। जस्तो आज पशुपतिको पाण्डे के भन्छ त्यसलाई, भट्टले यदि राजा राख्ने र निकाल्यो भने कस्तो हुन्छ, होइन? त्यो अहिले हाम्रो देश चाहिँ के हो? निरपेक्ष। निरपेक्ष भनेको धर्मै नहुने देशको, मान्छेमा चाहिँ धर्म हुने तर देशको चाहिँ धर्म नहुने। त्यो देशको धर्म यदि भएर यो क्रिस्चियन धर्म भनेपछि त क्रिस्चियनले राजा राख्ने भयो, क्रिस्चियनले निकाल्ने भयो। मुसलमान धर्म चाहिँ मुसलमानले राख्ने भयो, राजा त्यही भन्ने भयो। त्यस्तै उनीहरूकोमा पोप के भयो? स्ट्रङ भयो। अनि त्यति बेला एउटा ग्रेगरी भन्ने पोपले किङ हेनरी फोर भन्ने के अरे फाइभ फोर भन्ने जर्मनकोलाई निकालिदिए। त्यसपछि त्यसको 100 वर्ष पछाडि अर्को अलेक्जान्डर टू भन्ने एउटा पोप थियो, त्यसले फेरि फ्रेडरिक बारबोसा भन्नेलाई फेरि त्यसलाई के गरिदिए? त्यसलाई पनि पच्युत गरिदिए। अनि त्यसपछि अर्को थियो इनोसेन्ट 3 भन्ने, त्यसले फिलिप अगस्टस भन्ने फ्रान्सकोलाई के गरिदिए? निकालिदिए। एउटा थियो जर्मनको, एउटा थियो इटलीको, अनि अर्को थियो फ्रान्सको। यो तिनवटाको राजा। यति साह्रो कि यो इटलीको राजा, ए माथिको जर्मनको राजा हेनरी राजा पोपलाई भेट्नु जाँदाखेरि भेट्नु नदिने। बिचरा एल्प्स भन्ने त्यो ऊ छ, के अरे हाम्रो पहाड छ जहाँ बरफको ढाकेको, त्यहाँ रातभरि यसरी बसेको अरे। राजाले पोप भेट्नु, पोप चाहिँ राजाभन्दा के थिए? स्ट्रङ थिए। अनि त्यसरी उनले ढोक मागेर भिक्षा मागेर गर्नुपर्ने। यो तिनवटा राजा हेनरी भयो, तपाईँको फ्रान्सको भयो, जर्मनको भयो, अनि यो उसको के अरे इटलीकोलाई के गर्दै? पच्युत गर्ने, यो सानोले। ठिक छ। अनि यहाँ अर्को एउटा इन्ट्रेस्टिङ पार्ट के लेखेछ भने 25मा के लेखेछ पढ त बाबु।
उसले सर्वोच्चको विरोधमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछ।
पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराएको समय र व्यवस्थाहरू के गर्नेछ? फेर्ने प्रयत्न गर्नेछ। यो के भनेको? क्यालेन्डर चेन्ज भयो। पहिला थियो जुलियन क्यालेन्डर, जो जुलियस सिजरले 46 ईसा पूर्वमा बनाएको क्यालेन्डर। त्यो क्यालेन्डरलाई यिनीहरूले 500 र 800 इस्वी सम्बतमा दुईचोटि फेर्ने उनीहरूले चेष्टा गरे। अनि आखिरमा गएर 1582मा उनीहरूले के गरे, यो अर्को एउटा क्यालेन्डर निकाले। एउटा पोप थियो जसको नाम के थियो, ग्रेगोरी 13, ग्रेगोरी 13। ग्रेगोरी 13 भन्नेले, यो ग्रेगोरी 13 भन्नेले अर्को क्यालेन्डर निकाले। पहिला थियो यो रोमको राजा सिजरले बनाएको क्यालेन्डर, जसलाई के क्यालेन्डर भन्थ्यो, जुलियन क्यालेन्डर। जुन जुलियन क्यालेन्डर पछिसम्म चल्यो, 1752 इस्वी सम्वत भनेको आजभन्दा कति लगभग 300 वर्ष अगाडिसम्म इङ्ल्यान्डले त्यही जुलियन क्यालेन्डर मान्दै थियो। तर त्योभन्दा 200 अगाडि 1582मा एउटा ग्रेगोरी भन्ने एउटा के आयो, पोप आयो। त्यो पोपले अर्कै के निकाल्दै, क्यालेन्डर निकाल्दै। आज हामीले मान्ने पोपको क्यालेन्डर हो, त्यसलाई ग्रेगोरियन क्यालेन्डर भन्छ। पहिलाको जुलियन क्यालेन्डर, अहिलेको के क्यालेन्डर, ग्रेगोरियन क्यालेन्डर। अहिले हामी ग्रेगोरियन क्यालेन्डर मान्दैछौँ। यो 1582मा आजभन्दा 500 वर्ष अगाडि रोमन क्याथोलिकले सुरु गरेको त्यही क्यालेन्डर अझै पनि हामी मान्दैछौँ। भनेपछि त्यसको प्रभाव त रहेछ नि, रहेन रहेछ फिजिकलमा पनि। हेर्नुहोस् है, शैतानको काम के गर्न आएको, शैतान यसरी प्रवेश गर्दैछ। अब रोमन क्याथोलिकबाट आयो। अब तपाईँलाई म अर्को देखाउँछु।